नमस्कार, तपाईहरुलाई यस च्यानलमा फेरि स्वागत छ। आज हामी भर्बको बारेमा केही विस्तृत जानकारी लिएर आएको छु। नमस्कार। भर्ब VERBS, verbs नेपालीमा क्रिया भनिन्छ। भर्ब क्रिया जुन शब्दले वाक्यमा कर्ताले गरेको कामको बोध गराउँछ त्यसलाई भर्ब भनिन्छ। सबै किसिमका भर्बहरू समेट्ने गरी तिनीहरूलाई दुई वर्गमा विभाजन गर्न सकिन्छ। Number 1, action verbs. Number 2, anomalous verbs. यी दुई भर्बहरू सबै किसिमका भर्बहरूलाई समेटेको छ। नम्बर 1, एक्सन भर्ब, मुख्य क्रिया। यसको परिभाषा भन्दाखेरि यसको परिभाषा यस प्रकार रहेको छ। कुनै कामको बोध हुने क्रियालाई एक्सन भर्ब भनिन्छ, जस्तै come, go, take, read, etc। यिनीहरू V1 पनि हो। यिनीहरूलाई मुख्य भर्ब, एक्सन भर्ब पनि भनिन्छ। एक्सन भर्बलाई मेन भर्ब पनि भनिन्छ, मेन भर्ब पनि भनिन्छ। नम्बर 2, एनोमलस भर्ब। यसलाई सर्टकटमा AF पनि लेखिन्छ। अन्य क्रियाको सहायता बिना नै नेगेटिभ तथा इन्टरोगेटिभ बन्ने क्रियालाई एनामलस भर्ब भनिन्छ। यिनलाई संक्षेपमा AF भनिन्छ र यी 24वटा छन्, 24वटा छन्, यानि कि 24वटा छन्। यिनलाई एक्जलरी भर्ब पनि भनिन्छ। एक्जलरी भर्बलाई हेल्पिङ भर्बको रूपमा पनि लिइन्छ। AF को पुरा नाम एनोमलस फिनिट भर्ब, जस्तै am, is, are, was, were, have, has, had, do, does, did, do, does, did, shall, will, should, would, can, could, may, might, must, ought to, need, used to र डेयर। माथि उल्लेखित सबै एक्जलरी भर्ब्स हुन् र सबैलाई be verbs, do verbs, have verbs र मोडल भर्ब्समा विभाजन गरिएको छ। माथि उल्लेखित सबै एक्जलरी भर्ब पनि हुन् र यी भर्बहरूलाई विभिन्न तरिकाले विभाजन पनि गरेको पाइन्छ र यो धेरै महत्त्वपूर्ण रहेको छ। तपाईहरूले यसलाई राम्ररी अझै व्याकरणमा खोजी खोजी अझै पढ्नुहोला। यसको बारेमा यसको प्रयोगको विशेष बारेमा तपाईँहरू पढ्नुहोला। यो धेरै त्यति नै महत्त्वपूर्ण रहेको छ र यो धेरै काम लाग्छ। यसमा क्वेसन बनाउन, अन्य अन्य कुराहरू बनाउन पनि यसको प्रयोग भएको पाइन्छ। पढ्नुहोला। भर्ब क्रिया पास्ट तथा पास्ट पार्टिसिपल बनाउने विधिका आधारमा भर्बलाई दुई किसिममा विभाजन गरिएको छ। पास्ट भनेको V2 र पास्ट पार्टिसिपल भनेको V3 हुन्छ वा भन्नुपर्छ वा त्यसको रूपमा चिन्नुपर्छ। Number 1, regular verb, regular verbs. Number 2, irregular verb गरी यी दुई किसिमको भर्बमा क्रियालाई विभाजन गरिएको छ। भर्बहरूले लिने स्थानहरू यस प्रकार रहेको छ। Number 1, auxiliary plus main verb. इक्जाम्पलको रूपमा they have modernize the city. यसमा मेन भर्ब मोडर्नाइज्ड हो भने यसको अगाडिमा एक्जलरीको भर्बमा रहेको छ have. Number 2, modal plus main verb. He यसको इक्जाम्पलमा छ he must success. यस सेन्टेन्समा मेन भर्बको रूपमा रहेको छ सक्सेस, यसको अगाडि रहेको भर्ब मस्ट, यो चाहिँ मोडल एक्जलरी भर्ब हुन्। Number 3, to plus verb. उदाहरण, I wanted to sharpen the pencil. यसमा सार्पेन भर्ब हो भने यसको अगाडिमा to. Number 4, subject plus verb. We laugh जस्तैमा। Number 5, verb plus object, come here. ED वा डी लगाएर V2 र V3 बनाइन्छ, तिनीहरूलाई रेगुलर भर्ब भनिन्छ। जस्तै V1, V2हरू र V3। Act, acted, acted. यसमा V1मा ED ED जोडिएको छ भने एब्युज्ड, एब्युज, एब्युज्ड, एब्युज्ड, यसमा डिडी थपेर यसरी बनाएको भर्बहरू यानि कि डी र इडी जोडेर बनाएको भर्बहरू सबै रेगुलर भर्बहरू हुन्। यस्तै प्रकारको थप अझै भर्बहरू तपाईँहरूले अन्य अन्य बुकमा पनि खोज्नुहोला, पढ्नुहोला र सकभर यस सबैलाई यस्तो भर्बहरूलाई याद गरेर राख्नुहोला। यसको प्रयोग धेरै ठाउँमा महत्त्वपूर्ण स्थानको रूपमा प्रयोग गरेको पाइन्छ र चाहिन्छ पनि। यो इङ्ग्लिस ग्रामरको लागि चाहिन्छ पनि र अनिवार्य पनि छ, याद राख्नु अति आवश्यक छ। जस्तै नम्बर 2, इररेगुलर भर्ब्स। जुन भर्बहरू अनियमित तरिकाले वा बेनियमले पास्ट र पास्ट पार्टिसिपल बनाइन्छन् तिनीहरूलाई इररेगुलर भर्ब भनिन्छ। जस्तै V1, V2, V3, be, was, were, been, break, broke, broken. यी भर्बहरूमा डी वा इडीको प्रयोग गरेको छैन, त्यसैले यी भर्बहरू त्यसैले इररेगुलर भर्बहरू छन्। यस्ता भर्ब आयो भने यसलाई हामी इररेगुलर भर्बको रूपमा पहिचान गरी पढ्नुपर्छ।
धन्यवाद। अर्को भिडियोमा हामी थप जानकारीको साथमा अन्य पाठको बारेमा तपाईहरूको समक्षमा प्रस्तुत गर्ने नै छु। तर तपाईहरूले मेरो च्यानलमा अपलोड भएका सबै भिडियोहरू पुरै हेरी सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला र अन्य भिडियोको लागि कमेन्ट गर्नुहोला। Thanks for watching this video. Good luck, best of Jay Nepal.